कर्पूर गौरम करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयरविन्दे भवं भवानी सहितं नमामि। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएको स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा योहो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नोक्सानी, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने कार्यक्रममा सहभागी बन्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 0145 87 641। योहो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 9861863536मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शक वृन्दले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 9869936650मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नोक्सान, व्यापार व्यवसाय, चिना बनाउन, विभिन्न वर वधु कोट मिलान, विभिन्न ग्रह शान्ति स्वस्ति यज्ञ आदि कर्म, जुनसुकै घरका वास्तुशास्त्रको बारेमा जानकारी लिन चाहनुहुन्छ भने यस टेलिभिजनमा देखाएका स्क्रिनका नम्बरहरूमा यस कार्यक्रम समाप्त पश्चात पनि सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै विभिन्न समय पद्धति, दिन दशा ग्रह नक्षत्र कर्णवेदहरू हुन्छन्, तिनैले नै तपाईहरूलाई शुभ अशुभ फलहरू दिन्छ। तिनैको शान्ति स्वस्ति विधि गरे तपाईलाई सुमार्गमा पुर्याउँछ हामीहरू भन्छौँ। यस्तै विभिन्न समय पद्धति, दिन दशा ग्रह नक्षत्र कर्णवेदहरू हुन्छन् र तिनले तपाईलाई धेरै दुःख कष्ट हैरानी र सफलता असफलताको मार्गमा पुर्याउन विभिन्न समय पद्धतिमा चलिरहेको हुन्छ। त्यसैले समय तीन प्रकारको हुन्छ, भूत, वर्तमान र भविष्य। र भूत र वर्तमान भविष्य यो तीनवटैकै समयको अध्ययनमा मानिसहरू चाहिँ इङ्ग्लिस, नेपालीमा र ज्योतिषी शास्त्रमा यो तीनवटा समयको अध्ययन हुन्छ। यो तीनवटा समयको अध्ययनमा वर्तमान, भूत र भविष्यको समयको एउटा भविष्यलाई जनाउने शास्त्रमा ज्योतिषीय ग्रह अनुसारको तपाईको समय निर्धारण हुन्छ। तपाईले भविष्यमा कति कति वर्षमा के कस्तो गर्नुहुन्छ त भन्ने कुरो तपाईलाई ग्रहले जनाइरहेको हुन्छ। त्यसो भएर हामीले तपाईहरूलाई भनेका हौँ, शनि ग्रह वक्री चलेका छन्, पृथ्वीमा धेरै समस्याको विषय बन्न सक्छ, कुनै देश राष्ट्रमा बाढी पहिरो दैविक प्रकोप घटनाहरू घट्न सक्छन्, शनि ग्रह वक्री छ भनेको छ। अब कुनै गुरुले भन्नुभएको छ 138 दिन, कुनैले भन्नुभएको छ 136 दिन, कुनैले 142 दिन, कुनैले 138 दिन भन्नुभएको छ। खास शनि वक्री चलो भनेपछि के हुन्छ भने 138 देखि 42 दिनसम्म हुन्छ। जसले जसो भने पनि, जसले जसरी भने पनि शनि वक्री छ भन्ने कुरो बुझ्नु पर्यो। र शनि वक्री हुँदैमा मानिसलाई विभिन्न व्यक्ति विशेषमा प्रभाव पारेर मान्छेलाई असन्तुष्ट गराउने होइन। तपाईहरूको चिनाका कुण्डलीमा शनि ग्रहले कस्तो ठाउँमा बसे कस्तो फल प्राप्त गर्छ भन्ने कुरा हुन्छ। जस्तो तपाईको सूर्य ग्रह चलो, सूर्य नै ग्रह चल्दाखेरि तपाईमाथि अनिष्टता हुन्छ, तपाईले जन्म दिने मातापितालाई गुमाउनुपर्छ। किनकि शनि ग्रह निचो रहेछ, शनि ग्रह अष्टमी स्थानमा बसेको रहेछ भने मार्केश बन्दछ। त्यसो भएको कारणले राहु केतु शनि मङ्गल यी ग्रह मात्र होइन, जुनसुकै ग्रहले पनि निचो वक्री अस्तमार्गी भन्दाखेरि समय बनाइरहेको हुन्छ। त्यसो भएर तपाईहरूलाई चिनाका कुण्डलीमा यी 9वटा ग्रह, 12वटा राशि रे 7वटा बार, 27वटा नक्षत्रको एउटा चक्र घुमिरहेको हुन्छ। त्यसो भएर यिनै दिन दशा ग्रहले मान्छेलाई शुभ र अशुभ फलहरू प्राप्त गर्छ। तपाईले प्राप्त गर्नुपर्ने कारण पनि यही नै हुन्छ। तपाईहरूले विभिन्न समय पद्धतिमा विवाह गर्नुहुन्छ अथवा विभिन्न समय पद्धतिमा परीक्षा दिनुहुन्छ, विभिन्न समय पद्धतिमा स्वदेश विदेशको यात्रा गर्नुहुन्छ, विभिन्न समय पद्धति दिन दशा ग्रहमा तपाईहरू के गर्नुहुन्छ त कर्म गर्नुहुन्छ। जुनसुकै क्षेत्र, खेतीपाती, जागिर, स्वदेश विदेश हैन, घर जग्गा जमिन सम्पत्ति विभिन्न बिजनेस, व्यापार र कर्म। अब तपाईलाई राम्रो भयो भनेपछि कुन ग्रह चलेर राम्रो भयो त, नराम्रो भइरहेको छ भनेपछि राम्रै ग्रह चिनामा चले पनि किन नराम्रो भयो त, त्यो हुनुपर्ने के थियो भन्ने कुरो हुनु पर्यो। त्यसो भएर यिनै ग्रहहरू चल्दाखेरि तपाईलाई सफल असफल बनाउने यिनै ग्रहका योगहरू हुन्, तपाईको जीवन पद्धतिलाई चलाउने। त्यसो भएर हामीले तपाईहरूलाई भन्छौँ तपाईको जीवन ठुलो हो, जीवनभन्दा ठुलो अरू केही पनि छैन। शरीर छ, सबै चिज प्राप्त गर्ने हो, शरीर नै छैन भने के प्राप्त गर्ने? त्यसो भएर धन पनि चाहिने, मन पनि चाहिने, कर्म पनि चाहिने, उद्देश्य पनि चाहिने र धन, इज्जत, मान, प्रतिष्ठा सबै चाहिने। जब तपाईको शरीर पृथ्वीमा प्राप्त भइसकेपछि तपाईले यिनी पृथ्वीमा भएका चिजवस्तुहरू उपभोग गर्ने हो, उपभोग गर्ने र यसका आनन्दित लिने मात्रै हो, तर तपाईले लिएर जाने त होइन, यहीँ छोड्नै पर्छ। त्यसो भएर यिनै दिन दशा ग्रहहरू हुन्छन्। यिनै दिन दशा ग्रह नक्षत्र कर्णवेदहरू दिन दशा ग्रह लाग्यो भने तपाईलाई राम्रो र नराम्रो हुन्छ। त्यसो भएर तपाईलाई हामीले भन्छौँ रोगहरू कसैले पनि ल्याएर तपाईको शरीरमा सारिदिने होइन, तपाईकै शरीरमा उत्पन्न हुन्छ। त्यस्तै तपाईहरूलाई समस्या, बाधा, बन्धन, अवरोध र सफल र असफल पनि तपाईकै चिनाको कुण्डली र तपाईभित्रै भएको आत्मा, अन्तरात्मा र तपाईको शरीरबाटै उत्पन्न हुने हो। त्यो कसैले बिगारिदिने, कसैले बनाइदिने, कसैले भत्काइदिने होइन। अब तपाईका विभिन्न समय पद्धति, दिन दशा ग्रह छन् भने तपाईको घर बाढी पहिरो जान सक्ने, घर चर्किन सक्ने, घरमा आगलागी हुन सक्ने, घर चोरी हुन सक्ने, घर टुटफुट हुन सक्ने, घरमा विभिन्न अवरोधहरू हुन सक्ने। अब तपाईकै आडमा जोडिएको घर छ कसैको, तपाईको घर चोरी भयो, उसको घर चोरी भएन, किन त? त्यो त त्यहाँ तपाईको वरिपरि नजिकै आएपछि तपाईकै चोर्नु भनेको थियो त, अर्काको चोर्नु पर्ने नि त, किन तपाईको चोरो त अर्काको चोरेन त? अब तपाईको समय परिस्थिति त्यस्तै हुन्छ, तपाईको घरको ताली चापा चापी ताला त्यस्तै कमजोर हुन्छ र तपाईको दिन दशा ग्रह त्यस्तै लागेको हुन्छ र यो योजना ग्रहले करोडौँ अरबौँ वर्षदेखि बनाउँछ र तपाईले त्यस्तो ठाउँमा घर बनाउने, त्यस्तो ठाउँमा बस्ने, त्यस्तो ठाउँमा तपाईँ त्यता जानुपर्ने, काम बनाउने र तपाईकै घर नै निशाना पर्नुपर्ने। त्यसो भएर अन्य घर निशाना नपर्नुपर्ने कारण त्यो पनि हुन्छ। त्यसरी हामी दुर्घटनामा पर्दा पनि के हुन्छ भन्दाखेरिमा दायाँ बायाँ बसेको साथीभाइलाई केही हुन्न, आफूलाई केही हुन्छ, किन त, के भयो त भन्दाखेरिमा तपाईले जे लेखेर आउनुभएको थियो त्यो हुन थियो र तपाईको कर्ममा थियो, त्यो भोग्नु पर्यो। त्यसो भएर हामीले तपाईहरूलाई भन्छौँ यिनै ग्रह दशा हुन्छन् मान्छेको सफल असफलतामा विभिन्न अवरोध गर्ने। त्यसो भएर अकल्पनीय घटनाहरू घट्न पनि जान सक्छ भनेको छ। एउटै गाडी, एउटै प्लेन, एउटै बाइकमा दुर्घटना भएका मान्छे पनि कति चालकको डेथ भए हुन्छ, पछाडि बसेको मान्छेलाई के हुन्न, पछाडि बसेको मान्छेको डेथ भए हुन्छ, अगाडि चालकलाई के हुन्न। यो किन हुन्छ त भन्दाखेरिमा तपाईको ग्रहमा लेखिएकै हुन्छ। अब तपाईका सन्तानहरू हराउने योग पनि हुन्छ तपाईका। त्यसो भएर यी के हुन् भन्दाखेरि तपाईको चिनामा कस्तो कस्तो कर्म लिएर आउनुभएको छ र तपाईले कस्तो कस्तो भोग भोग्ने हो भन्ने कुरा हो। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागतमा। हेलो। त्यसो भएर हामीले जन्मिसकेपछि मृत्यु समेतमा विभिन्न कर्महरू गर्छौँ। के के कर्महरू गर्छौँ? जन्मेदेखि, जन्मजातदेखि मृत्युपछि मृत्यु प्रयत्नका कर्महरू गर्छौँ। त्यसो भएर देश राष्ट्र परिस्थिति अनुसार धर्म, कर्म र संस्कार पनि फरक फरक हुन्छ। त्यसो भएर हामीले तपाईँलाई भन्छौँ तराईमा हिँड्ने गैँडा हात्ती र हिमालमा हिँड्ने कस्तुरी घोरलको पनि रूप रङ्ग त्यस्तै हुन्छ। त्यस्तै पृथ्वीमा मान्छे त जन्मिन्छ, मान्छे पृथ्वीमा जन्मिसकेपछि ठाउँ बनावट प्रकृतिले उसलाई चाहिँ त्यस्तै कर्महरू पनि प्राप्त गराइदिन्छ भनिएको छ। त्यसो भएर यो पृथ्वीमा सबै मानिसको जन्म भइसकेपछि विभिन्न कर्महरू लेखिएका हुन्छन्, राम्रा र नराम्रा। र ती राम्रा कर्महरू लेखियो भने मान्छे राम्रो बन्दै जाने हो, नराम्रा लेखिएका कर्महरू भयो भने राम्रो मान्छे पनि नराम्रो बन्न जान्छ। त्यसो भएको कारणले 9वटा ग्रह, 7वटा बार, 27वटा नक्षत्र, 12वटा राशि। अब यो 12वटा राशि, 27वटा नक्षत्र, यी चर नक्षत्रहरू छन्, स्थिर नक्षत्रहरू छन्, चल नक्षत्रहरू छन्, द्वि स्वभाव नक्षत्रहरू पनि छन्। यिनी नक्षत्रहरूका आफ्ना राशि स्वामी पनि छन् अनि 12वटा राशि छन्। 12वटा राशिले यी आफ्ना दिशा, आफ्नो गुण अवगुणहरू पनि जनाउँछ। यसरी 9वटा ग्रह छन्। 9वटा ग्रहबाट पुरुषकारक, स्त्रीकारक, नपुंसककारक र उभयलिङ्गी यी ग्रहहरू पनि चार प्रकारको बनेको छ। पुरुषकारक ग्रह, स्त्रीकारक ग्रह, नपुंसककारक ग्रह र उभयलिङ्गी ग्रह। यी नपुंसकमा के के पर्ने? पुंसक, पुरुषकारक, स्त्रीकारक, नपुंसक यी ग्रहहरू भए। अब यी राशिमध्ये त चर राशि, द्विस्वभाव राशि र स्थिर स्वभाव राशि, अग्नि, वायु, जल, भूमि, पृथ्वी राशि यी पनि छन्। पुरुषकारक राशि, स्त्रीकारक राशि। यसरी पुरुषकारक ग्रह, स्त्रीकारक ग्रह, नपुंसक कारक ग्रह पनि त्यसरी। र यिनै ग्रहबाट 12वटा महिना पनि बनेको छ, 6वटा ऋतु पनि बनेको छ। यो ग्रहबाटै बनेको हो 6वटा ऋतु। र यिनै 4वटा ग्रहबाट ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद बन्यो। यही ग्रहबाटै मानिसको जाति बन्यो, यही मानिसबाटै मानिसको गोत्र बन्यो, यो ग्रहबाटै मानिसको गोत्र बन्यो। काश्यप गोत्र सूर्य ग्रहको, अत्रि गोत्र, आत्रेय गोत्र, अङ्गिर गोत्र, भृगु गोत्र, यी गोत्रहरू पनि ग्रहबाटै रहे। तपाईँको जाति, धर्म, पेसा, तपाईँलाई जातित्व पनि ग्रहबाट प्रदान गराइदियो। तपाईँको गुणहरू सतगुण, रजगुण, तमगुण, गुणहरू पनि ग्रहबाटै प्राप्त भयो। रजगुण भनेको के, सतगुण भनेको के हो, तमगुण भनेको के हो, यो गुणहरू कस्तो हुन्छ त भन्ने कुरा पनि तपाईँलाई ग्रहबाट प्राप्त भयो। यिनै ग्रहबाट तपाईँको जन्म, यिनै ग्रहबाट तपाईँको मृत्यु, यिनै ग्रहबाट तपाईँको शुभ कर्म, यिनै ग्रहबाट तपाईँको अशुभ कर्म कसरी रह्यो त भन्ने कुरा हो। कस्ता कस्ता ग्रह चल्दाखेरि के के भयो त भन्ने कुरो हुन्छ। त्यसो भएर शुभ र अशुभ योगहरू तपाईँकै चिनामा लेखिएका हुन्छन्। त्यति मात्र होइन, हामीले त तपाईँहरूलाई भन्छौँ यसमा औँसी तिथि योग पर्छ, मलमास पर्छ, अधिक मास पर्छ, 6 मास पर्छ। आकाशमा ग्रहण, सूर्य चन्द्र ग्रहण लाग्छन्। आकाशमा रहेका ग्रहलाई पनि सुख छैन। 6 महिना दक्षिण नारायण, 6 महिना उत्तर नारायण हुनुपर्छ, त्यसैमा ग्रहण लागिदिन्छ। मानिसको जीवनमा मानिसले यो जिउराको लागि, स्वादको लागि त एकछिनको लागि जति नै मिठो खाना टाइम लाएर धेरै 2-3 घन्टा लाएर बनाए पनि एकछिनको लागि मात्रै हो। जब यो मुखबाट जिब्रोबाट पेटतिर गइसक्यो भने ढुङ्गो माटो सबै एउटै नै हो। त्यसो भएर के हुन्छ त यो जिउराको स्वाद हो। त्यस्तै हामी पनि पृथ्वीमा जन्मियौँ भनेपछि यी विभिन्न सामानहरू सदुपयोग गर्ने, तिनका चाहिँ आनन्दित लिने मात्रै हो। त्यसो भएर कर्म नै राम्रो हुन्छ। हामीले कर्म बिनाको धर्म र धर्म बिनाको कर्म हुन सक्दैन भन्छ। त्यसो भएर कर्म भनेको के हो र धर्म भनेको के हो? कर्म भनेको काम, कर्तव्य, आफ्नो उद्देश्य, त्यही गर्नु नै तपाईँको धर्म हो। त्यसो भएर अरबौँ खरबौँ धनले ढाकिन्न नाङ्गो सब, पैसामै अमरो तत्त्व जुत्छ जसरी के जुद्धछौ मानव भन्छ। पैसामा सबै चिज प्राप्त हुन सक्दैन पनि भनिएको छ र पैसा नै नभइकन पनि चल्दैन पनि भनिएको छ। त्यसो भएर यो जीवन भनेको त्यस्तै हो, नभई पनि नहुने, भएर पनि सुख नहुने। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो,
हजुर नमस्कार गुरु।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
छोराको बारेमा।
हजुर,
छोराको बारेमा।
छोराको जन्ममिति भन्नुहोस्।
छोराको जन्ममिति 2057 साल 8 महिना 28 गते।
हजुर, समय?
बिहान 10 बजेर 30 मिनट जाँदा।
जन्म जिल्ला?
बागलुङ।
अब तपाईँका छोरा 57 साल 8 महिना 28 गते बिहान 10:30 बजे, जन्म जिल्ला बागलुङ जन्मिनुभयो। के बारको जन्म हो? यहाँ त बुधबार आउँछ के रे?
बुधबार गुरु।
अनि मिथुन राशि आउँछ।
हजुर हो गुरु।
अब तपाईँका छोराको थाहै जागिर छैन के रे? हेर्नु, ग्रहण दोष छ। ग्रहण दोषले जन्म दिने मातालाई समस्या बनाउँछ। माताको जागिर हुँदैन। ग्रहण दोष भयो भने जन्मभूमि छोडेर टाढा गएर बस्छ भनिएको छ। विदेश पुर्याइसक्नुभयो कि छोरालाई?
कहीँ गएन गुरु, के भाषा परिराखेको केही भएको छैन गुरु, कहीँ केही लागेन।
अनि शनि र बृहस्पति विवादित योग छ। राहु र चन्द्रमा चन्द्रग्रहण छ। तपाईँको छोरा त कोरिया जापानतिर जाने हो।
अब भाषा पास गरे पनि छिटो जान दिँदैन, ढिलो हुन्छ भन्छ। तपाईँका छोरा त अब 26-27 वर्षभन्दा अगाडि विदेश जान नदिने, यतैतिर बस्ने अनि कोरियन जापानिज भाषा पढ्दै बस्दै गर्नुभयो।
हजुर, कोरियन भाषा गुरु।
कतिचोटि भयो कोरियन भाषा पढ्न लागेको, नाम त निकाल्नु पर्ने हो त।
गुरु, अब गर त के अरे निस्किएन, एक फेरि दियो के अरे, अब फेरि पढेछ त्यही।
अनि अहिले त सिद्ध गरेर चलेका कहाँ हुनुहुन्छ त? त्यतै बागलुङतिर हुनुहुन्छ कि चितवनतिर, कास्कीतिर कि त्यतै?
हामी पाल्पा छौँ गुरु।
त्यही हजुर, तपाईँको छोराको अहिले सिद्ध गरेर चलेको छ, केही सानोतिनो जब गर्नुहुन्छ कि क्या हो?
यसो खाने बाटो गुरु, त्यही सानो सानो काम गरेछ।
त्यही हजुर, ल ठिकै छ, बिहा पनि गर्नु आएन होला होइन?
नाइ गुरु, बिहा कतिमा गर्दा होला।
अहिले सानोतिनो जागिर खानुभएको छ, मातापितासँग सँगै बस्नुभएको छ, बिहेको लगन चलेको छ, अस्थायी केमा जागिर गर्नुहुन्छ?
ए केही के भन्ने हो र, त्यही अब व्यक्तिगत काम भनौँ न गुरु, पेन्टमा हिँड्छ।
ल हजुर, त्यही हो, तपाईँको छोराको थाहै जागिर पनि छैन, विदेश जाने योग पनि छैन, सिद्धि हो। तपाईँको छोरा त 18 वर्ष, 17, 18, 19, 20, 21 वर्षमा गइसक्नु हो। अहिले अब धेरै गाह्रो छ जान। योहो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2057 साल 8 महिना 28 गते बुधबार परेको छ। मिथुन राशि पुनर्वसु नक्षत्र पहिलो चरण केबाट नाम उडेको छ? पुनर्वसु नक्षत्र पहिलो चरण केबाट नाम उडेको छ? राशिमा मिथुन राशि छ। मिथुन राशि हेर्नुहोस्। लग्न स्थानमा शुक्र छ। लग्न स्थानको शुक्रले ज्ञानी ध्यानी विद्वान बनाउँछ, दुश्मनलाई नाश गर्छ। लग्न स्थानको शुक्र शनिको घरमा बस्यो भने मान्छे अलि नक्कले पनि बनाउँछ भनेको छ। दोस्रो स्थान, तेर्सो स्थान, चौथो स्थानमा कुनै पनि ग्रह छैन। पञ्चम स्थानमा बृहस्पति छ। पञ्चम स्थानको बृहस्पतिले धन, ध्यान, विद्या, बुद्धि, सम्पत्ति सबै दिन्छ भनेको छ। धन पनि कमाइ हुन्छ, विद्या बुद्धि पनि हुन्छ र सन्तान पनि हुन्छ। शनि र बृहस्पति विवादित योग छ। विवादित योगले जे काम गर्दा पनि विवादै विवाद हुन्छ, प्रगति हुन दिँदैन, विद्या बुद्धिमा अवरोध गर्छ। बृहस्पति भनेको विद्या बुद्धिको मालिक ग्रह, त्यसैमा शनि मिलेपछि अवरोध गर्छ। शनि र बृहस्पति विवादित योगले जहाँ जग्गा जमिन किन्नु ती विवाद आउँछ। छैटौँ स्थानमा राहु र चन्द्रमा चन्द्रग्रहण छ। चन्द्रग्रहणले चिसो, निमोनिया, कमलपित्त, जन्डिस बाल्यावस्थामा हुने। राहु र चन्द्रमा चन्द्रग्रहणले सरकारी जागिर हुन दिँदैन, भए पनि पिन्सिङ पाक्न दिँदैन। राहु र चन्द्रमा चन्द्रग्रहणले जन्म दिने मातालाई थाइराइड, प्रेसर, सुगर, नसा, बाथ, युरिक एसिडको समस्या हुन्छ। राहु र चन्द्रमा चन्द्रग्रहणले अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन्छ, घर बन्छ, धुरी मर्न दिँदैन भन्छ। राहु र चन्द्रमा चन्द्रग्रहणले जति नै मिहिनेत गरे पनि अल्पै अङ्क आउँछ। 1 लाख रुपियाँ कमाइयो भने 1000 पनि सेभिङ हुन सक्दैन भनेको छ। सप्तम अष्टममा कुनै ग्रह छैन। भाग्यस्थान मङ्गल छ। भाग्यस्थानको मङ्गलले 28 वर्षदेखि 32 वर्षमा बिहा गर्नु, जागिर खानु, विदेश जानु, त्यहाँभन्दा अगाडि धेरै दुःख कष्ट दिन्छ भनेको छ। भाग्यको मङ्गलले 28देखि 32मा मात्रै भाग्य उदय हुन्छ, त्यहाँभन्दा अगाडि भयङ्कर गाह्रो हुन्छ भनेको छ। दशौँमा कुनै ग्रह छैन। 11औँ स्थानमा सूर्य र बुध बुधातिथि योग, सरकारी जागिर छ। 11औँ स्थानमा सूर्य र बुधले अथाह धन सम्पत्ति खेलाउँछ भनेको छ। 12औँ स्थानमा केतु छ, धन दिन्छ तपाईँको छोराको। अब यो चन्द्रग्रहण, शनि र बृहस्पति विवादित योगले धेरै गाह्रो बनाउँछ भनेको छ। अब तपाईँका छोरालाई 20 वर्षमा उल्का ग्रह चलेको थियो, 20 वर्षमा पढाइ छोड्ने, घर गृह चेन्ज हुने, 14 वर्षदेखि 20 वर्षमा। अहिले सिद्धा ग्रह चलेको छ, सानोतिनो जब गर्नु, अस्थायी जागिर खानु भन्छ। अब अहिले विदेशको भिसा आउन गाह्रो छ, सिद्धा ग्रह चलेर आउँदै आउँदैन, मान्छे ट्यालेन्ट भयो भने 1 नम्बर 2 नम्बर नपुगेर फुत्काइदिइहाल्छ भन्छ। सिद्धा ग्रह चलेको बेला विदेशको यात्रा हुँदैन हेर्नुहोस्, भए पनि फर्केर आउने भन्छ। अब कोरिया जापानतिर जाने कुण्डली हो। शनि र बृहस्पति विवादित योग, राहु र चन्द्रमा चन्द्रग्रहणको शान्ति गर्नुहोस्। बिहेको लगन चलेको छ, व्रत बिहे गर्नुहोस्। 27 वर्षदेखि 35 वर्षमा सङ्कटा ग्रह चल्छ। सङ्कटो महासङ्कटो गृह त्यागम सर्पवासम कुलत सदनम राहु बाहु खाऊ जनम जनम विवादनम भन्छ। 27 वर्षदेखि 35 वर्षमा सुनिश्चित विदेश जानुहुन्छ। अब युरोपतिर जाने हो भनेपछि न, तर यो ग्रह शान्ति नगरेसम्म हुनेवाला छैन। बृहस्पतिसँग शनि बिसो, चन्द्रमासँग राहु मिल्यो भने अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन पनि सक्छन्, आफ्नो सन्तान नभएर गाह्रो पनि हुनसक्छ भनेको छ।
छोरी हुने छोरा हुन गाह्रो पनि हुन्छ भनिएको छ। त्यसो भएको कारणले आफूभन्दा पछाडि भाइ नआउने, बहिनी आउने, भाइ बहिनी आयो भने अलि ढिलो आउने, भाइ बहिनीसँग कुरोकानी नमिल्ने, जन्मभूमि छोड्नुपर्ने, टाढा गएर बस्नुपर्ने छ के रे। अब तपाईँको के गर्नुभएको छ? यो शनि र बृहस्पति ग्रहको, शनि ग्रहको अनि चन्द्रमाको राहुको। चन्द्रमा मनसो जात सूर्य चक्षु अजायते। चन्द्रमा भनेको मन, लक्ष्मी माता, धन टिक्न नदिने। राहु भनेको त्यसैमा बसो खाइदिने। राहु भनेको निलो फुल, निलो अक्षता, निलो टिको, गधाको फोटा बनाएर। शनि ग्रह भनेको कालो गाई अथवा कालो भैँसी। बृहस्पति भनेको पहेँलो फुल, पहेँलो अक्षता, पहेँलो टिको, पहेँलो कपडा। र बृहस्पति भनेको आकाशमा सबैभन्दा ठुलो ग्रह जुपिटर, पृथ्वीमा सबैभन्दा ठुलो जनावर हात्ती, हात्ती दान गर्ने। शनि मिल्यो भने कालो गाई, कालो छाता, कालो जुत्ता, कालो चप्पल, कालो धागो, कालो टिको, जौ तिल बनाएर दान गर्यो भने यो राम्रो हुन्छ, नत्र भने अवरोध गरिरहन्छ भनेको छ। के हुन्छ अरे भनेपछि 16 दुने 8 बनाएरै छाड्छ। 8 दुना 16 हुनुपर्ने ठाउँ 16 दुना 8 बनाएर छाड्छ। अहिले सिद्धा गरेर चलेको हुनाले प्राइभेट सानोतिनो नौकरी गर्नु, खाली नबस्नु भन्छ। बिहेको लगन चलेको छ भन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो,
हेलो गुरुजी नमस्कार।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
मेरो छोरीको बारेमा।
छोरीको बारेमा।
हजुर,
कहाँदेखि हो तपाईँ?
म यहाँ शिवचोकदेखि काठमाडौँ।
शिव चोकदेखि काठमाडौँ। ल छोरीको जन्ममिति भन्नुहोस् त।
छोरीको 2051 साल।
तपाईँले त्यो के लगाउनु भएको छ, डिस्टर्ब आयो त के? टेलिभिजन लाउनु भएको?
हजुर,
टेलिभिजन लाउनु भएको छ?
टेलिभिजन पल्लो कोठा छ, म वल्लो कोठा छु।
2051 साल
भदौ 5 गते, के अरे भदौ महिनाको 24 गते
5 24 गते समय,
रातिको 12 बजे।
जन्म जिल्ला?
ए हजुर, ऊ काभ्रे 51 साल, 2051 साल भदौको 24 गते समय 12 बजे राति।
तपाईँको छोरीको शुक्रबारको जन्म हो।
हजुर हजुर, शुक्रबारको राति हो।
अनि स्वाति नक्षत्र तुला राशि हेर्नुहुन्छ।
हजुर,
तपाईँको छोरीको त थाइ जागिर पनि हुँदैन, विवाह भए पनि सन्तान हुन ढिलो, छोरी हुने छोरा हुन गाह्रो, अलि सन्तान पनि ढिलो हुने भन्छ त।
त्यही भएर सोधे अब गुरुजी, दुईटी नानी छन्,
त्यही हजुर, आफूभन्दा पछाडि भाइ आउँदैन, आफ्नो विवाह हुन गाह्रो, सन्तान पुत्र हुन गाह्रो भन्छ त, विवाह पनि भएको छैन हो।
विवाह भएको छ, दुईटी छोरी छन्।
त्यही हजुर, पुत्र हुँदैन भन्छ के अरे, धन सम्पत्ति अर्काले खाने भन्छ। अब तपाईँको छोरीको ग्रहण दोष छ, कति वर्षमा बिहा गरिदिनु भएको?
बिहा 21 वर्ष गरिदिए।
अनि 21 वर्षमा बिहा गरे त बुढो चाहिँ आफ्नो श्रीमान त कि जागिर हुन्छ कि विदेश हुन्छ कि व्यापार हुन्छ भन्छ, खाली हुनुहुन्न भन्छ त।
व्यापार त व्यापार छ, ठिकै छ, त्यति व्यापार नै त्यति राम्रो भएको छैन।
अनि उधारो जान्छ भन्छ त हजुर।
हो, उधारैमा धेरै गएर त्यत्तिकै फस्नु भएछ पसलवालाले।
होला गइसक्यो होला 15-20 लाख रुपियाँ उधारो।
बढी छ, धेरै छ।
धेरै जान्न, 20 लाखदेखि 50 लाख 1 करोडसम्म धन सम्पत्ति अर्काले खान्छ भन्छ, त्यही हो के अरे है। ल यो हो टेलिभिजनहरू।
हजुर, ल राम्ररी हेरिदिनु न गुरुजी, त्यो सन्तान केही गर।
उहाँले भन्नुभएको छ 2051 साल 5 महिना 24 गते शुक्रबार परेको छ। स्वाति नक्षत्र तेर्सो चरण रोबाट नाम उठेको छ। स्वाति नक्षत्र तेर्सो चरण रोबाट नाम उठेको छ। राशिमा तुला राशि छ। स्वाति नक्षत्र भनेको राहुको नक्षत्र हो। यो राहुको नक्षत्रमा जन्मियो भने आफ्नो पुत्र हुन गाह्रो हुन्छ, धन सम्पत्ति अर्काले खान्छ भनेको छ। अब कसैको छोरा पनि भइदिन्छ र के हुन्छ त, धन सम्पत्ति अर्काले खाइदिन्छ। अब तपाईँको छोरीको चिनाको कुण्डलीमा लग्न स्थानमा मङ्गल माङ्गलिक हुनुहुन्छ। लग्न स्थानको मङ्गलले माङ्गलिक दोष लाग्दैन, बुढाले अर्की बिहा गर्न पनि सक्दैन भनेको छ। दोस्रो स्थानमा कुनै गरेको छैन, तेर्सो स्थानमा सूर्य छ। तेर्सो स्थानको सूर्यले योग्यता अनुसारको कर्म दिन्छ। कर्म भनेको योग्यता अनुसारको जागिर, योग्यता अनुसारको पेसा दिन्छ। चौथो स्थानमा बुध छ। चौथो स्थानको बुधले व्यापारी बनाउँछ।
पञ्चमी स्थानमा चारवटा ग्रह, कुलदीपक कुलको राजा हुने, जागिर खाए उच्च अधिकारी हुने, राजनीतिमा लागे मन्त्री हुने, विदेश गएर बसे विदेशी नागरिक हुने। पञ्चमी स्थानमा बृहस्पति र चन्द्रमाले गजकेशरी बनाउँछ, काठमाडौँमै घर जग्गा जमिन गाडी पनि हुन्छ। पञ्चमी स्थानमा शुक्र र चन्द्रमाले लटरी डिबी चिट्टा पर्छ, डिपेन्डेन्ट भिसा आउँछ, विदेश जानै पर्छ। राहु र बृहस्पति गुरु चण्डाल दोष, गुरु चण्डाल दोषले अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन्छ, विद्या बुद्धि धन सम्पत्तिले काम लाग्दैन। राहु र शुक्र अमात्य योग, अमात्य योगले अरबौँ खरबौँ धन सम्पत्ति उधारो जान्छ, व्यापार गरे घाटा लाग्छ, होटल गरे उधारै उधारो ऋण लाग्छ। राहु र चन्द्रमा चन्द्रग्रहणले लक्ष्मी धन सम्पत्ति टिक्दैन, अरबौँ खरबौँ धन सम्पत्ति उधारो जान्छ भनेको छ। अब यो राहु र शुक्र अमात्य पुत्र प्राप्ति हुन गाह्रो हुन्छ भनेको छ। राहुको, चन्द्रमाको, बृहस्पतिको, शुक्रको शान्ति गरे मात्रै पुत्र हुन्छ, नत्र छोरी हुने, धन सम्पत्ति अर्काले खाने, जागिर खाए निलम्बन हुने, व्यापार गरे घाटै घाटा लाग्ने, उधारै उधारो लगेर खाएर सिद्ध्याइदिने, वनवास पनि गराइदिने भन्छ। छैटौँ सातौँ आठौँमा कुनै पनि ग्रह छैन, भाग्य स्थानमा शनि छ। भाग्य स्थानको शनिले भाग्य उदय ढिलो हुन्छ, 42 वर्ष 48 वर्षभन्दा अगाडि प्रगति हुन दिँदैन, गरेका प्रगतिहरूमा चिन्तित बनाइदिन्छ, अवरोधै अवरोध, तनाव टेन्सन हुन्छ भाग्यको शनिले। तपाईँको छोरीको भाग्यमा शनि बस्यो भने 42 वर्ष 48 वर्षमा पुत्र प्राप्ति हुने कि सुखी सम्पन्न हुने त्यतिखेर मात्रै हुन्छ, त्यहाँभन्दा अगाडि हुँदैन। दशौँमा कुनै ग्रह छैन, एघारौँ स्थानमा केतु, पञ्चमी स्थानमा राहु, राहु केतु निचो, पुत्र प्राप्ति हुन गाह्रो। बाह्रौँमा कुनै पनि ग्रह छैन। अब यहाँ के भयो त भन्दा राहुबाट सुरु भएको काला सर्पयोगले धेरै हानि नोक्सानी बिहोर्नुपर्छ। शनि ग्रह भाग्यमा बसो, सोगिरी बसो, तर यस्ता मान्छे एकचोटि अथाह धन सम्पत्ति कमाउँछन्, फेरि बिलाउँछन्, फेरि हराउँछन् र फेरि पलाउँछन् भनिएको छ। त्यसो भएर राहु र शुक्र अमात्य योग, राहु र बृहस्पति गुरु चण्डाल दोष, राहु र चन्द्रमा चन्द्रग्रहण, काल सर्पयोग पूर्वांशिक, यो राहुबाट सुरु भएको काला सर्पयोगले धेरै हानि नोक्सानी हुन्छ। अब हानि नोक्सानी भएर काठमाडौँमा अरबौँ खरबौँको 50 रोपनी जग्गा छ कि भोलि बिहान अर्कालाई दिनुपर्ने हो कि, अब एउटा घरै व्यापार छ भने उधारो जाने हो कि घर ज्वाइँ छोरी ज्वाइँलाई बुझाउनु पर्ने हो, त्यो हुन्छ। त्यसो भएर पुत्र प्राप्ति हुन गाह्रो हो, पुत्रको सङ्ख्या नहुने भन्छ। अब तपाईँको ज्वाइँको पनि यस्तै त होला, के हुने थियो र? त्यसो भएर यस्तै यस्तै छ ज्वाइँको पनि। अब ज्वाइँलाई कि औँसी तिथि योग परेको छ, कि कालै सर्प योग परेको छ, कि माङ्गलिक हुनुहुन्छ कि के, तर तपाईँको छोरी माङ्गलिक भयो भने माङ्गलिक दोष पनि लाग्दैन भनेको छ। र तपाईँको छोरी अब 51 31 वर्ष, अहिले 81 वर्षले तपाईँको छोरी 32 वर्षतिर लाग्नुभयो, अहिले के गरेर चलेको छ? नराम्रो गरेर चलेको छ। 27 वर्षदेखि 36 वर्षमा ओह्रालो लागो जीवन भन्छ। ओह्रालो लागो भनेको के हो? व्यापार गरो घाटा लाग्ने, काहीँ जग्गा जमिन घर सम्पत्ति भयो भने घरहरू भयो भने कोठा खाली हुने, तनाव टेन्सन हुने, व्यापारै छोडेर विदेशतिर जाउँ कि जस्तो लाग्ने, घर गृह चेन्ज हुने, सासू ससुरा मातापिता कसैको स्वास्थ्यमा समस्या आउने, मन बेचैन हुने, पिर चिन्ता पर्ने, रातिमा निन्द्रा नलाग्ने, धेरै सोच्ने, मनस्थिति बिगार्ने, विदेश जान खोज्ने, 27 वर्षदेखि 36 वर्षमा कोही आफन्त मान्छे गुमाउने, शोक बिहोर्नु पर्ने भन्छ। अब आफन्त मान्छे बित्ने भनेर के आफ्नै जन्म दिने मातापिता सासू ससुरो हुनु पनि हुनसक्छ, होइन भने हजुरबा हजुरआमा को वृद्ध छ, अब कोलाई घुमाएर कसको जुठो एक दुई साग नुन छोड्नुपर्छ त्यो चाहिँ हुन्छ। त्यसो भएर भयङ्कर नराम्रो गरेर चलेको छ। पहिला अथा राम्रो थियो, अहिले 27-28 वर्षदेखि अहिले 3-4 वर्ष हो, घाटै घाटा, जे गर्दा पनि हुँदैन भन्छ ग्रहले। अब आफूले त बेलैमा हेराएर ओहो 27-28 वर्षदेखि मलाई राहु गरेर चलेको रहेछ, मैले सामान उधारो दिनु हुँदैन, व्यापार गरेपछि पैसा आएपछि दिने, कसैले आफ्नै दाइ भाइ इष्टमित्रलाई पनि नदिउँ भन्ने कुरो बुझ्या त हुन्थ्यो के रे। ए अब के छ भन्दाखेरिमा ओहिरो नचलाएसम्म पहिरो चल्दैन अरे भन्छ कि। त्यसो भएको कारणले आज लान्छ खान्छ, भोलि लान्छ खान्छ, आज दिन्छ खान्छ, भोलि लान्छ दिन्छ खान्छ, पर्सि लान्छ खान्छ, आज 100 रुपियाँको लान्छ दिन्छ, भोलि 500को लान्छ दिन्छ, पर्सि 1000को लान्छ दिन्छ, अनि पछि एकैचोटि 20,000को ल भने भागिदिन्छ। त्यो ग्रह हुन्छ कि तपाईँहरूको चिनामा, त्यो अर्काले खाने धन सम्पत्ति भनेको त्यही। अब कोहीले भन्छ तपाईँको त काठमाडौँमा छ क्या 50 60 100 200 रोपनी जग्गा छ क्या, के हो सन्तान छैनन्, कसैले खाइदिने छ भने नाइ मेरो सब चिज छ भन्नुहुन्छ। त्यसो भएको कारणले यो भाग्यमा शनि बसेको मान्छेले पनि धेरै हेराउन पनि चाहन्न।
धेरै बुझ्ने कोसिस पनि गर्दैनन् यस्ता मान्छेले, खालि के भएन मात्रै भन्छन्। यो ज्योतिषी शास्त्रको अध्ययन गर्ने, बुझ्ने, के ग्रहले यस्तो गराउँछ त भन्ने कुरो होइन। बिहा गरे भने दुईवटा छोरी भयो, व्यापार गरेदेखि अथा 27-28 वर्षमा घर जग्गा जमिन राम्रो थियो। अहिले ओह्राली लागेपछि के हुन्छ भन्दाखेरि के भएर यस्तो भयो त भन्ने एउटा सपना जस्तो हुन लाग्यो कि। त्यसो भएको कारणले तपाईँको छोरीलाई अलि नराम्रै ग्रह चलेको छ, 35-36 वर्षको समय त्यति राम्रो होइन। अब त्यो भित्र अब मैले भने जतिका कुरा हुन्छ हुँदैन हेर्दै जानुहोस्। अब ग्रह शान्ति गरे त केही कम होला, नत्र भने मैले भनेका कुरामध्ये कति कुरा भने त्यो कुरा पर्ला नपर्ला त्यो व्यापार चेन्ज गर्ने, छोड्ने, माता पिता मन बेचैन हुने, विदेश जान खोज्ने, झै झगडा हुने, आफन्त मान्छे यताउता, स्वास्थ्यमा समस्या हुने, माता पिता खर्चै खर्च, तनाव टेन्सन भने जस्तो बिजनेस व्यापार नहुने, घाटा लाग्ने, दिनभरि कुरो। एउटा उखान भन्छ नि, लेखकको बारी छर्दा मुरी काट्दा 15 पाथी हुन्छ, त्यस्तो बनाइदिन्छ। 10,000को लगानी गऱ्यो भने 5,000 पनि उठ्दैन, त्यस्तो नराम्रो गरेर चलेको छ। अब तपाईँको ज्वाइँको नातिनीहरूको राम्रो गरेर चलेको छ भने त्योबाट पनि राम्रो हुनसक्छ, उहाँलाई नै केही असर गर्न सक्छ भनेको। अब यहाँ त के छ भने अब तपाईँले छोरीको हेराउनु भयो, छोरीको हेराएपछि ज्वाइँको पनि त्यस्तै त होला नि, ज्वाइँको राम्रो छ कि ज्वाइँलाई राम्रो गरेर चलेको कि, त्यो भएर उहाँको के छ भन्ने कुरो हुन्छ। यस्तै भनेर दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत छ। हेलो हेलो। यस्तै तपाईँहरूका चिनामा कुण्डलीमा हरेक योगहरू बनेका हुन्छन् कि। चिनाको कुण्डलीमा के हुन्छ भन्दाखेरिमा समयमै बुझ्न नदिने, समयमै जानकारी लिन नदिने ग्रह नै हुन्छ। कस्तो हुन्छ? जस्तो तपाईँको घर जग्गा जमिन धरौटीमा गइसक्नु, लिलाम भइसक्नु छ भने तपाईँले त्यहाँभन्दा अगाडि बुझ्न चाहनुहुन्छ त चाहनुहुन्न, किन तपाईँको चिनामा जान लेखेको थियो जान्छ। यस्तै तपाईँको सर्जरी अपरेसन हुन लेखेको छ भने हुन्छ, बल्ल तपाईँ आउनुहुन्छ, त्यो हुनुभन्दा अगाडि तपाईँ बुझ्न चाहनुहुन्न कि। त्यसरी हामीले तपाईँहरूलाई के भनिरहेका छौँ, ज्योतिषशास्त्र भनेको विश्व ब्रह्माण्ड ध्रुव सत्य कुरा हो। यो ज्योतिषशास्त्रमा भूत, वर्तमान र भविष्य तिनवटै समयको अध्ययन हुन्छ। भूतकालमा के के गर्नुभयो त, अहिले वर्तमानमा सोच विचार के छ र तपाईँलाई के भइरहेको छ त, भविष्यमा आउने दिनहरू कस्ता हुन्छन् त भन्ने कुरो। त्यसो भएर समयलाई भनिएको छ प्रेजेन्ट, पास्ट, फ्युचर भनेर विभाजन गरिएको छ कि। त्यसो भएर प्रेजेन्ट टेन्सका पनि चारवटा रूप हुन्छन्, पास्टका पनि चारवटा हुन्छन् र फ्युचरका पनि चारवटा हुन्छन्। यसरी 12वटा रूप हुन्छ। भूत, वर्तमान र भविष्यका 12वटा रूप हुन्छन् भने त्यस्तै चिनाको कुण्डलीमा पनि 12वटा कोठा हुन्छन्। त्यसो भएको कारण यो त्यत्तिकै ज्योतिषशास्त्र बनिया त होइन होला। त्यो भएर तपाईँहरूले त्यसलाई आफूले विचार गर्ने हो। अब गर्दा गर्दै पनि भएन भने कसको केही लाग्छ त? लाग्दैन। अब नदीको किनारमा घर बनाउने, बाढी पहिरो आउँछ लान्छ, हामीलाई आपत्ति पऱ्यो, हामीलाई चाहिँ के भयो त, हामी हानि नोक्सानी भयौँ, राज्यले हामीलाई हेर्नुपर्छ भनेर हुन्छ। तपाईँलाई नदीको किनारमा घर बनाउनु कसले भनेको थियो? नदीको किनारमा जग्गा किन्न कसले भनेको थियो र? सरकारले भनेको हो? होइन नि। तपाईँको ग्रह नै त्यस्तो थियो, त्यस्तैमा बस्ने, त्यस्तैमा जाने, बाढी पहिरो दैवी प्रकोप सहने, मर्ने, मृत्यु हुने, अनि कसले के भन्ने? त्यसो भएर मान्छेले के हुन्छ भन्दा बुझ्नुपर्छ, जान्नुपर्छ। अब जेल बस्ने सबै नेताहरूलाई तपाईँले जेलमा पुर्याइदिया हो। तपाईँले त भोट हाल्नुभएको थियो त, दुईचोटि तिनचोटिसम्म हालेर जिताइदिनु भएको थियो, केही गर खा भनिदिनु भएको थियो त। तपाईँले जेलमा पुर्याइदिया त होइन। अहिले तपाईँहरूले आन्दोलन गरेर निकालिदिने हो र? सबभन्दा पहिला के त आफ्नो ग्रह बुझ्नु पऱ्यो कि, हो कि होइन? ल भन्नुहोस् त। तपाईँहरूले नेतालाई भोट हालेर जिताउनु भयो, पठाउनु भयो, तपाईँले त दिएकै हो नि त, तपाईँले त गरेकै हो नि त सहयोग। तर उसको दिन दशा ग्रह के थियो त? नबिग्रेको थियो, राम्रो थिएन। मान्छे राम्रो भएर के गर्ने, उसको दिन दशा ग्रह आचरण व्यवहार सिद्धान्त राम्रो थिएन अनि के गर्ने हो? त्यसो भएर मान्छेले भन्छ कि बिग्रेपछि मलाई फलानाले बिगारो, सप्रेपछि म आफै सप्रेँ, म आफै भएँ भन्छ। त्यसो भएर त्यो होइन। आफ्नो चिनामा जस्तो जस्तो कर्म छ त्यस्तै त्यस्तै फल भोग्ने हो हामीले भन्छ। तपाईँ राजा हुँदैमा पनि कोही तपाईँलाई राजा, तपाईँको दिन दशा ग्रह नराम्रो आएको थिए, राजा हुनुभयो थियो, महाराजा हुनुभयो, सिद्धि।
तपाईँ ज्योतिष हुनुभएको थियो, राम्रो ग्रह थियो, विद्वान हुनुभएको थियो, तर भोलि बिहान नराम्रो ग्रह चल्यो, ज्योतिष पेसा छोड्नुभयो, ज्योतिषबाट सन्यास पनि बन्नुभयो अनि रोडपति पनि हुनुभयो, तपाईँको छ चिनामा बन्नुभयो। त्यसो भएर म यो भएँ, मलाई यो बनायो, मेरा व्यवहार यस्तो भए भन्ने होइन। सबभन्दा पहिला त आफ्नो कर्म नै हो। तपाईँको कर्ममा तपाईँलाई राम्रो खान राम्रो लाउन लेखेको छैन भने अर्काको देखेर हुन्छ? हुँदैन। त्यसो भएर पैसा नकौडी बजार बजार दौडी भन्छ कि, आफूसँग कर्म नगर्ने अनि अर्काको ठुलो घर दरबार महल देखेर, अर्काको धन सम्पत्ति देखेर खान पाउन पाए लुट्न पाउन भनेर हुन्छ र हुँदैन। हुन्छ, नहुने होइन, केही समयको लागि हुन्छ, तर लामो दीर्घायु कहिल्यै हुँदैन। त्यस्ताका छोराछोरी हुन गाह्रो हुन्छ, त्यस्ताको चाहिँ लामो आयु हुन गाह्रो हुन्छ, त्यस्ता मान्छेहरूको शिक्षा स्वास्थ्य र सन्तानमा अवरोध गराइदिन्छ शास्त्रले भनेको छ। जस्तो तपाईँले आफै विचार गर्नुहोस् र एउटा आफै अनुभव गर्नुहोस्। जस्तो तपाईँले कुनै बाटोमा हिँड्दाखेरि कोही मान्छेले पैसा खसालेर चाहिँ 1000 रुपियाँ भेटाउनु भयो भने, ओहो 1000 रुपियाँ भेट्यो भनेर तपाईँ के गर्नुहुन्छ? कि चाहिँ कोक खाइहाल्नुहुन्छ, कि फेन्टा खाइहाल्नुहुन्छ, कि चाहिँ ऐस आरामको चिजवस्तु किनिहालिन्छ, कि मिठो खाएर त्यसलाई सिद्ध्याइहाल्नुहुन्छ। त्यो लामो समय टिक्दैन। जस्तो तपाईँले बिहानदेखि बेलुकासम्म पसिना चुहाएर मिहिनेत गरेर 1000 2000 रुपियाँ कमाउनु भने के गर्नुहुन्छ? कि कपडा किन्नुहुन्छ, कि हाँडो भाँडो किन्नुहुन्छ, कि डेकोरेसनको सामान किन्नुहुन्छ। त्यो कहिलेसम्म हुन्छ? लामो समयसम्म हुन्छ। त्यसो भएर भगवान्ले भन्नुहुन्छ पसिनाको रङ हुँदैन, काम सानो ठुलो हुँदैन। यो पृथ्वीमा सानो काम गर्दैमा मान्छे घट्ने भए त के पो हुन्थ्यो। त्यसो भएर सकभर आफ्नो कर्म आफ्नो काम आफै गर्नुहोस्, गर्दैमा केही हुँदैन। ठुलाले सानो, सानोले ठुलो काम गर्नु भनेको छैन, सबैको एउटै हो। त्यसो भएको कारणले के हुन्छ, पसिनाको रङ हुँदैन, काम सानो ठुलो हुँदैन भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो,
गुरु नमस्कार।
नमस्कार हजुर।
मैले त्यो छोरीको बारेमा हेर्न चाहन्थेँ गुरु।
ल हजुर, छोरीको जन्ममिति बताऊँ।
2061 साल
हजुर
8 को महिना
भन्नुहोस्।
4 गते
समय?
रातिको 9:20।
बेलुका राति 9:20 PM, जन्म जिल्ला?
काठमाडौँ।
अनि 61 21।
ए झापा, झापा गुरु, झापा, झापा।
ए झापा हो।
हजुर।
लौ त लौ, जेएचए। अब झापा जन्माउने काठमाडौँ, अब काठमाडौँतिर बस्न आउनुभयो होला, भुल्नुभयो, ठिकै छ, केही फरक परेन। अनि तपाईँको छोरीको त शुक्रबारको जन्म कुम्भ राशि आउँछ त?
हजुर, शुक्रबारको जन्म।
शुक्रबारको जन्म कुम्भ राशि। अनि तपाईँको छोरी त 16 वर्षदेखि 22 वर्ष अमेरिका अस्ट्रेलिया जाने भन्छ त के हो?
गएकी पनि छ गुरु।
हजुर,
गएकी छ गुरु।
अमेरिका अस्ट्रेलिया क्यानाडा कुन देश पठाउनु भयो?
अमेरिका गएको छ गुरु।
ल हेर्नुहोस्, तपाईँको छोरी अमेरिका पुगिन्, तपाईँको छोरीको सन्तान हुन अलि गाह्रो छ, अमेरिका छन्, उहीँको नागरिक हुन्छन्, कुरो बुझ्नुभयो?
हजुर गुरु।
तपाईँको छोरी 14 वर्षदेखि 20 वर्षमा अमेरिका पुगिसकिन् भन्छ है।
हजुर, 19 वर्षमा गएकी गुरु।
खोइ त म भगवान होइन, 19 वर्ष 18 वर्ष थाहा पाउँदैन, 14 वर्षदेखि 20 वर्षमा अमेरिका अस्ट्रेलिया पुग्ने भन्छ है।
हजुर गुरु।
ल यो टेलिभिजन हेर्दै गर्ने। उहाँले भन्नुभएको छ 2061 साल 8 महिना 4 गते शुक्रबार परेको छ, धनिष्ठा नक्षत्र चौथो चरण गेबाट नाम उडेको छ, धनिष्ठा नक्षत्र चौथो चरण गेबाट नाम उडेको छ, राशिमा कुम्भ राशि छ। कुम्भ राशि हेर्नु होला। अब यो कतिको त गीबाट गाबाट गबाट नाम आयो भने मकर राशि हुन्छ, त्यसो भएर गेबाट नाम आयो भने कुम्भ राशि हुन्छ। कुम्भ राशि हेर्नु होला। लग्न स्थानमा शनि छ, लग्न स्थानको शनिले जन्मभूमिमा रहन दिँदैन, विदेशै पुर्याउँछ, विदेश गएर बस्नुपर्छ। लग्न स्थानको शनिले जेठो केटो इन्टरकास्ट विवाह पनि हुन सक्छ, दुई घरबार पनि हुन सक्छन्। लग्नको शनिले पति सुख मिल्दैन, श्रीमानलाई छिटो हानि नोक्सानी पुर्याउँछ भनेको छ। तर यहाँ शनि ग्रह त कर्कट राशिमा बसेको हुनाले मात्रै हो, नत्र भने अरूमा बसे हुने थिएन। किनकि कर्कट राशिमा बसेको चन्द्रमाको घरमा शनि बस्यो भने आफूलाई सुगर छाला सम्बन्धी रोग पनि लाग्छ छिटै भनेको छ।
दोस्रो स्थानमा कुनै ग्रह छैन। तेस्रो स्थानमा बृहस्पति छ। तेस्रो स्थानमा बृहस्पतिले सानो कार्यमा अताल भने ठुलो उद्योगपति बनाउँछ। आफूभन्दा अगाडि पछाडि एउटा दाइ भाइ पनि हुन्छ, दिदीबहिनी एक्लै हुँदैन भनेको छ। चौथो स्थानमा मङ्गल, तपाईँकी छोरी माङ्गलिक छिन् भन्छ ज्योतिष कहाँ जानुभयो भने। अब ज्योतिषको काम त के हुने थियो, जस्तो नेताले देश ठगेर खाए, जस्तै बिरामीलाई ठगेर खाछ डाक्टरले, त्यस्तै काम त हुन् कति ज्योतिषका। चौथो स्थान मङ्गल माङ्गलिक, तर माङ्गलिक दोष लाग्दैन किनकि लग्न स्थानमा शनिले माङ्गलिक योग भङ्ग हुन्छ। चौथो स्थानमा शुक्र र मङ्गल लक्ष्मी योग छ, महँगो गाडी चढेर हिँड्ने। केतु र शुक्र अमात्य योग, अमात्य योगले अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन्छ। पुत्रको सङ्ख्या कम हुने, छोरीको सङ्ख्या बढी हुने, छोरो हुन गाह्रो हुने। अघि एकजना अगाडि आउनुभएको थियो, ग्रहण दोष थियो नि पञ्चम स्थानमा, त्यस्तै हो तपाईँको छोरीको कुण्डली पनि अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाने, पुत्र हुन गाह्रो हुने। केतु र मङ्गल दुर्घटना योग, सानोतिनो चोटपटक बाइक गाडीबाट। चौथो स्थान केतु दशौँ स्थानको राहुले मातापिताबाट टाढा बस्छ। चौथो स्थानको राहु दशौँ स्थानको केतुले 8 या 12 भन्दा माथि पढ्न दिँदैन। 11 12 पास गरिएपछि लोकसेवा तयारी गर्ने, विदेश पुग्ने। चौथो स्थानको केतु दशौँ स्थानको राहुले राजनीतिमा लागे मन्त्री हुने, विदेश गएर बसे विदेशी नागरिक हुने, पढ्दै गए एउटा विषयमा डाक्टर पनि गर्ने भन्छ। चौथो स्थानको केतु दशौँ स्थानको राहुले अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन्छ। यस्ताको धन सम्पत्ति डाक्टरले नै खाएर सिद्ध्याइदिन्छ भनेको छ। अब डाक्टर के भने सन्तान भएन, पुत्र जन्माउनु पऱ्यो, बेबी प्लान गर्नु पऱ्यो भने खाइदिएन त धन सम्पत्ति खाइदियो 20-25 लाख रुपियाँ। त्यसो भएर केतु र शुक्र अमात्य योग, केतु र मङ्गल दुर्घटना योग, चौथो स्थान केतु दशौँ स्थानको राहु, राहुको गोमेद, केतुको क्याट साइड 18-18 हजार जप गरेर दाहिने हातमा राहुको गोमेद, देब्रे हातमा केतुको क्याट साइड लायो भने सबै चिज प्राप्त हुन्छ, कुनै समस्या बन्दैन। पञ्चम स्थानमा सूर्य र बुध छ। पञ्चम स्थानको सूर्य र बुधले इन्जिनियर बनाउँछ, IT पढाउँछ, डाक्टर बनाउँछ भनेको छ। छैटौँ सातौँमा कुनै ग्रह छैन। अष्टम स्थानमा चन्द्रमा छ। चन्द्रमा शनिको घरमा छ। चिसोबाट पानीबाट समस्या हुन्छ। चन्द्रमाको दायाँ बायाँ कुनै पनि ग्रह छैन। अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खान्छ। केन्द्रिक योग छ। केन्द्रिक योग भनेको दरिद्र बनाइदिन्छ भनेको छ। यो केन्द्रिक योगको विधि भनेको त के हो भने बिहान बिहान जन्म दिने मातालाई हातमा ढौ गर्ने, माताले पनि नाम दाम इज्जत प्रतिष्ठा कमाए छोरी भन्ने हो भने अरबौँ खरबौँ सम्पत्ति जम्मा हुन्छ भने चाहिँ केन्द्रिक योगको विधि त्यही मात्रै हो। भाग्यमा कुनै ग्रह छैन। दशौँ स्थानमा राहु छ, विदेशै जानुपर्छ। 11औँ 12औँमा कुनै पनि ग्रह छैन। विद्युत प्राधिकरणको जागिर दिन्छ, कोइला जन्ने भनेको छ। तपाईँकी छोरीलाई 14 वर्षदेखि 20 वर्षमा उल्का ग्रह शनि ग्रह चलेको थियो, उल्का ग्रहले विदेश पुर्यायो। अब अहिले तपाईँकी छोरीलाई सिद्धा ग्रह चलो, सर्वकार्य सिद्धि। अब ग्रह शान्ति गरे अब ग्रिन कार्ड पाउने, बिहा गर्ने कुरो राम्रो छ। पढेर सिद्ध्याउने, पढ्दै गर्ने, जागिर गर्दै गर्ने अहिले राम्रो ग्रह चलिरहेको छ। अब मैले तपाईँहरूलाई भने कि यो छिना कुण्डली तपाईँले तपाईँको छोरी मेरो छोरी अमेरिका गई अस्ट्रेलिया गई भन्नु पर्दैन। मैले तपाईँहरूलाई बारम्बार भन्छु के भने यदि तपाईँहरू 14 अञ्चल 70 जिल्ला स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दाराबाट यदि तपाईँहरूले मसँग हेराउन इच्छा लाग्छ भने तपाईँको जन्ममिति मात्रै टिपाउनुहोस्। तपाईँको अवस्था व्यवस्था परिस्थिति स्वदेश विदेश सरकारी जागिर माता पिता बसाइ सराई ए टु जेड हुने हो। अब तपाईँहरू त के छ भनेपछि मेरो सन्तान भएन र न हेराउन आएको, मेरो यहाँ छाती दुखेको छ र हेराउन आएको, के हुन्छ तपाईँलाई? मलाई त हजुर पाइल्स भएर हैरान छ, मेरो सन्चो भएन हस्पिटल जाँदा पनि। हेर्नु न मेरो त हजुर छातीको मुटु दुखिया दुखे गर्छ, जति औषधि खाए पनि भएन, डक्टरले अपरेसन गर्ने भनेको छ, त्यही भएर म तपाईँलाई भेट्न आएँ भन्नुहुन्छ। अनि के हुन्छ त भन्दा पनि धामी पनि आफै बोक्सी पनि आफै बन्नुपर्छ। त्यसो भएर यो ज्योतिषी पेसा भनेको तपाईँहरूले देख्नु पनि भयो होला, अन्य टेलिभिजनमा कार्यक्रम चलाउँथे ज्योतिषीहरू सब कता भागे कता भागे। किनकि भन्दाखेरि नाम राशि नक्षत्र तपाईँको यो ल के हो भन्नुहोस् त अरे, त्यस्तो पनि हुन्छ कहीँ। ज्योतिषी अध्ययन भइसकेपछि त मान्छेले बताउनु पऱ्यो तपाईँको मान्छे विदेश, तपाईँको मान्छेको थाई जागिर, तपाईँको मान्छेको छोरा, तपाईँको मान्छेको छोरी, तपाईँको सर्जरी, तपाईँको अपरेसन, तपाईँलाई ब्लड क्यान्सर, तपाईँलाई के बताउनु परेन। त्यो भएर ज्योतिषी शास्त्र भनेको ध्रुव सत्य कुरा हो। यो ज्योतिषी पढ्ने व्यक्ति भनेको आचरण व्यवहार खराब हो। त्यसो भएर राजनीतिक पेसा ठिक हो र राजनीतिक गर्ने व्यक्तिहरू के हुन् भन्दाखेरि फटा हुन्। डक्टरी पेसा राम्रो हो तर डक्टर बन्ने व्यक्तिको आचरण व्यवहार ठिक होइन। त्यसो भएर ज्योतिषी शास्त्रलाई माया गर्नुपर्छ, कर्म गर्नुपर्छ र ज्योतिषी बन्ने व्यक्तिहरू के हुन्छन् भन्दा नराम्रा हुन्छन्। त्यसो भएर नराम्रा व्यक्तिहरूले के गर्छन् त भन्दाखेरि मै खाउँ मै लाउँ मै सुख सहेल मै मोज गरौँ भन्ने भावमा हुन्छ। त्यसो भएर मान्छे छिटो धनी बन्न, छिटो पैसा कमाउन आलयित र लालयित हुन्छ कि आतुर हुन्छ।
त्यसो भएर ज्योतिषी शास्त्र राम्रो, ज्योतिषी शास्त्रलाई विश्वास गर्नुहोला, तर ज्योतिषी बनेर यो हिँड्ने व्यक्तिलाई विश्वास नगर्नुहोला। किनकि भन्दाखेरिमा मलाई पनि विश्वास लाग्छ, गर्नुहोस्, गर्नै पर्छ भन्ने कुरो छैन। र के हो भन्दाखेरि राम्रोसँग ज्योतिषी अध्ययन गरेको मान्छेले तपाईँको अवस्था र व्यवस्था सबै कुराहरू जान्दछ भन्न खोजेको यो हो। पृथ्वीमा बसेर ऋषिमुनिले ब्रह्माण्डको बारेमा थाहा पाइदिने भयो भने तपाईँको जन्ममिति बताइसकेपछि तपाईँको नौग्रह ग्रहले तपाईँको अवस्था व्यवस्था बताउन सकिँदैन र सजिलै तरिकाले सकिन्छ भनेको छ। यस्तै भन्दा दर्शक आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्रावि मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराड योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस्। हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद गर्दै कि टाढोको यात्रा गर्दै हुनुहुन्छ भने शुभास्ति पन्थान सन्तु। जहाँ रहनुहुन्छ हाँसी खुसी रहनुहोला। सम्पूर्ण दर्शकवृन्द नमस्कार, धन्यवाद।